राजेन्द्र लिङ्गदेन भनेको राजावादी होइन, नक्कली राजावादी हो। प्रचण्डको कान्छो छोरो हो म। भोलि प्रचण्डज्यू स्वर्गमा पुग्नु भने दाह संस्कार गर्ने व्यक्ति नै म।
गर्छ प्रचण्डले।
दोस्रो प्रकाश दाहाल मै हो, बुझ्नुभयो? प्रकाश दाहाल भनेको दोस्रो रूपमा प्रचण्डका छोराहरू हामी नै हो। राजेन्द्र लिङ्गदेन भनेको राजावादी होइन, नक्कली राजावादी हो। राजावादी असली असल इमान्दार गणतन्त्रलाई मान्ने विद्वान भनेको कमल थापा हो राजावादी भनेको। एमाले राजेन्द्र लिङ्गदेन यो खाऊ यो नक्कली राप्रपा पार्टीलाई हामी सरकारबाट लातले दिएर बाहिर निकाल्छौँ।
माओवादी कम्युनिस्ट भएको।
हामी अब हामी राख्दैनौँ।
दर्शक नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ नरनाथ गौतम। उहाँलाई बैशाखी डन भनेर चिन्छन् धेरै दर्शकले। सर स्वागत छ हजुरलाई।
हजुर, विशेष धन्यवाद सम्पूर्ण पत्रकारज्यूहरूमा। एकदम
खोइ त तपाईँको बैशाखी देखिँदैन आजभोलि, बैशाखी कतै हरायो के हो?
बैशाखी मैले सम्बन्धी निकायमा राखेको छु। मैले ताल पर्व पनि बैशाखी होइन, यहाँ चाहिँ हरेक कुराहरू आउन सक्छ। तपाईँहरू ढुक्क हुनुहोस्।
कतै हराएको त होइन नि बैशाखी?
किन हराउनु, ठाउँमा छ, तपाईँलाई देखाएर हिँड्नु मेरो बैशाखी भनेर। तपाईँहरू कुन लेखनदारको चाहिँ हवलदारहरू सोध्ने मलाई? त्यस कारणले गर्दाखेरि पत्रकारज्यूको भूमिका गर्नु होला, यता पकुमफुसी नसोध्नु न मलाई।
तपाईँलाई त धेरै दर्शकले बैशाखी डन नरनाथ गौतम भनेर चिन्छन् नि,
त्यही त मेरो नामै परिचालित के अरे ऊ एउटा मैले बैशाखीको ब्रान्डेज भइसकेको मान्छेलाई बैशाखी नभने के भनेर चिन्छन् त मलाई?
तर बैशाखी देखिँदैन नि त आजभोलि।
मैले देखाएर हिँड्नु, मैले बैशाखी टेकेर हिँड्नु, मैले तपाईँलाई ताल परेपछि म टेक्छु। अहिले मैले ब्रेक गरेको छु, मैले डक्टरको नेम सिस्टमबाट मैले त्यो मानिरहेको छु। मैले डाक्टर साहबले जे भन्नुभएको छ त्यो मान्नु परेन।
अहिले
डाक्टर मै आफै बनेर हिँड्ने त डाक्टरको राय सल्लाह मान्नुपर्छ। त्यो हुनाले मैले सिस्टमलाई पद्धतिलाई मानेर मैले अगाडि बढेको छु।
पछिल्लो समय नेपाली राजनीतिमा निकै उथल पुथल भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब उथल पुथल भइसक्यो, यहाँ त सत्ताबाट घोकेर ठ्याक लगाएर निकाल्ने बेला भइसक्यो। अब हामी कहाँ राख्छौँ? हामी राख्दैनौँ नि। यस्ता पकुमफुसेहरूलाई सरकार सत्तामा राख्ने हाम्रो त्यो अब संविधानले पनि मान्दैन, गणतन्त्रले पनि मान्दैन, आम जनताले मान्दैन, आम जनताले स्वीकार गर्दैन।
घोक्रे ठ्याक लगाएर चाहिँ कसलाई निकाल्ने? तपाईँको पार्टी अध्यक्ष प्रचण्डलाई?
प्रचण्डज्यू त महान तपाईँको राष्ट्र गणतन्त्र पिता हो, उहाँलाई अपमान गर्नु मिल्दैन। प्रचण्डजी भनेको यो समग्र तपाईँको चाहिँ एकदम हिटलर प्रचण्ड हुन्, डाइनामिक हुन् प्रचण्ड भनेको। तपाईँले यस्तो कुरा गर्नु मिल्दैन। अब एमाले जुन एमालेका कार्यकर्ताहरूलाई हामीले मन्त्रालयमा जिम्मा लगाएर राखेका थियौँ, एमालेका कार्यकर्तालाई हामी घोकेर ठ्याक लगाएर निकाल्छौँ सिंहदरबारबाट। अब
के प्रचण्डको झोला बोकेकै कारणले प्रचण्डलाई सही भनेको तपाईँले?
प्रचण्ड सही सहीमानी व्यक्ति हुनुहुन्छ। प्रचण्ड भनेको सङ्घीय गणतन्त्र लोकतन्त्रलाई गणतन्त्रको चाहिँ एउटा पिता हुनुहुन्छ। अहिले यो तपाईँको व्यवस्थालाई चाहिँ जोगाउनको निम्ति प्रचण्डभन्दा विपरीत अरू कुनै पनि छैन, कुनै माइकलाल पनि छैन। गणतन्त्रको विरोधीहरू जुन राजेन्द्र लिङ्गदेनहरू भनाउँदा जस्तालाई चाहिँ हामी सत्ताबाट बाहिर निकाल्दैछौँ। बुझ्नुभयो नि पत्रकारज्यू? यस्ता भरौटे संविधानको गणतन्त्रको विरोधी गर्दै बोल्दै बाहिर हिँड्ने व्यक्तिहरूलाई हामी किन राख्ने यहाँनिर? राजेन्द्र लिङ्गदेनले भन्नुहुन्छ आफूलाई आफै महान ठान्नुहुन्छ, नारा लाउनुहुन्छ, खोक्रो नारा, जनता माझमा, जनता सामु, टुँडिखेलको मैदानमा भ्रम सर्नु उहाँले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु बराबर भन्नुहुन्छ। चुनाव ताकामा भारतबाट तपाईँको एमबिसीबाट 7 करोड पैसा ल्याएर तपाईँले कहाँ हाल्नुभयो? फुटानी गर्नु मिल्छ? हामीलाई सिकाउने सबक सत्य राइट कुराहरू तपाईँ मान्नुहुन्न क्या?
तथ्यहीन कुरा नगर्नु।
कतै 12 भाइमा तपाईँ पनि पर्नु भएन पत्रकारज्यू,
प्रमाण छ राजेन्द्र लिङ्गदेनले करोड लिएको
किन छैन? हामी अब निकाल्छौँ हामी। त्यस कारणले गर्दाखेरि यी पोकम फुसे राजेन्द्र लिङ्गदेन जस्ता यी तपाईँको चाहिँ बाटोमा अहिले पूर्व मेची महाकाली अभियान चलाउने यस्ता भरौटे यी तपाईँको चाहिँ यी मण्डलेहरू टाइपका चाहिँ दुर्गा प्रसाई जस्ताको कुराहरू सुनेर हामी जनता सहेवाला छैन। जनता जागो, जनता अब जाग्छन्।
भनेपछि प्रचण्ड चाहिँ सही, राजेन्द्र लिङ्गदेन चाहिँ गलत।
राजेन्द्र लिङ्गदेन यी तपाईँको चाहिँ दुर्गा प्रसाई यी तपाईँको चाहिँ यो एमालेका भरौटे थाङ्ने झोलेहरू, यस्तालाई हामी सही मान्छौँ।
तपाईँ पनि झोले हो नि एउटा पार्टीको।
हामी झोले हो तर जनताको झोले हो। हामी सही राइटमा हिँड्ने समग्र कार्यकर्ता झोले हो नरनाथ गौतम भनेको।
प्रचण्डको त निकै चाकडी गर्नुहुन्छ।
गर्छु त, राष्ट्रपिता हो, गणतन्त्र पिता हो, सम्मान गर्छु हामी प्रचण्ड। प्रचण्डजी हो, प्रचण्ड छ त यो देश चलेको छ, प्रचण्ड भएन भने यो देशै हल्लिन्छ, देशै पुग्रुको ढल्छ, बुझ्नुभयो?
अहिले त प्रचण्डको हातबाट हुँदा नि बालकोटबाट चल्छ भन्छ नि यो देश।
अहिलेसम्म हावा गफ हो,
कसरी हावा?
पक्नुपछितिर हामी जानुहुन्न क्या, बुझ्नुभयो?
यो देशको रिमोट केपी ओलीको हातमा छ भन्छन्।
नापियो को भन्दा तपाईँको धर्म ढकाल जस्तालाई हत्या गरेर मारेर आउने त्यस्ता फटा जाली हात उसको हातमा यो रिमोट चलेको छ। तपाईँ कुन दुनियाँमा हुन्छ पत्रकारज्यू?
केपी ओलीले जे भन्यो त्यही गर्छन् भन्छ नि प्रचण्डले।
प्रचण्डजीको हातमा छ रिमोट, प्रचण्डजीले जे भन्नुहुन्छ त्यही हुन्छ देशमा। प्रचण्ड विपरीत अरू केही चल्दैन, प्रचण्ड नै हुन्।
आज पनि प्रचण्ड, भोलि पनि प्रचण्ड, पर्सि पनि प्रचण्ड, प्रचण्ड बिना यो देशै चल्दैन हो। अब राष्ट्रपति हुने पनि नेपाली काङ्ग्रेस हो, प्रधानमन्त्री हुने भनेको तपाईँको चाहिँ एकदम ननस्टप प्रचण्डजी हुन्। 4 वर्ष प्रचण्डजी हुन्, 1 वर्ष कि माधव हुन्छ कि त काङ्ग्रेस हुन्छ। लेखेर राख्नु छ, आज मैले बोलेको कुरा पुग्यो। रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउनु पर्छ, यो देश चलाउनु पर्छ।
मेची महाकाली अभियानमा हिरे
मेची महाकाली भनेको यो केपीले खटाएको, यो चाहिँ भतिजोलाई खटाएको
उहाँलाई त कारवाही गरिसक्यो पार्टीले, कहाँ केपीले खडा हुन्छ?
नाति, ए नाति नाति हजुरबाबु हजुरबाबु भन्ने हिँड्छन् नि यो दुर्गा प्रसाई मेडिकलको माफिया, पहिलो नम्बरको मेडिकलको माफिया उहाँ हो। अस्पताल विभिन्न ठाउँमा खडा गर्ने, मेडिकलको नाममा भ्रष्टाचार गरेर हिँड्ने, अनि दुनियाँ दिमाना गरेर अहिले भ्रम छराएर पागल जस्तो बौलाएर हिँडिरहेछ। पूर्व मेची महाकाली घन्टाको मेची महाकाली अभियान जनतालाई भ्रम बनाउनु मिल्छ, चुतिया बनाउनु मिल्छ? यो हिजोको ऊ होइन।
दुर्गा प्रसाईको जतिको केही गर्नु भएको छ तपाईँले? उहाँले त रोजगारी दिएको छ बेरोजगारीहरूलाई, बेरोजगारी युवा 5000 जनतालाई रोजगारी दिएको छ।
हामीले धेरै काम गरेछौँ। कसलाई गर्यो क्या, कसलाई गर्यो?
तपाईँले के गर्नु भएको छ?
हामीले धेरैजनालाई, ए बाबा हेर्नु न मेरो फुटेज हेर्नु न, भिडियोहरू आफै बोल्छ, किन गरेको छैन?
के गर्नु भएको छ अहिलेसम्म तपाईँले? खालि मिडियामा आउनुहुन्छ, कराउनुहुन्छ। दुर्गा प्रसाईले त काम दिएको छ, रोजगारी दिएको छ जनतालाई।
आपद विपद पर्दा आपद विपद पर्दाखेरि केपी ओली भरौटे, यो केपी ओली हुँदाखेरि सरकारमा हुँदाखेरि आपद विपद परेको थियो क्या, त्यति बेला लकडाउन भयो, जे हुन्छ केपी ओलीकै पालामा हुन्छ। जनतालाई दुःख शास्ति केपी ओली, यो केपी ओली हुन्छ यो देशमा कहिले विकास हुँदैन। जहीँ अन्ठा फन्टा दुनियाँ दिमाना हुन्छ, सब कहिले कहाँ संसद विखण्डन गर्छ। उसको पालामा लकडाउनको बेलामा जनताहरूले खाना लाउन नपाउँदाखेरि नरनाथ गौतमले समग्र आम जनतासँग मैले केही न केही त मैले सहयोग गरेँ नि त, मागेर भए पनि चाहे आफूले भए पनि सकेको हेल्प त गऱ्यौँ नि। त्यसमा तपाईँहरूको पनि दायित्व छ, तपाईँले पनि गर्नुभएको छ। त्यति बेला हाम्रो युट्युबर सङ्घले गरेको गरेन, त्यति बेला म पनि सामेल थिएँ। जनता जान्न चाहन्छ, प्रश्न पारिदिनुहोस्, हेर्नुहोस् हामीले गरेनौँ, बालाजुमा त्यत्रो गरेनौँ हामीले, तपाईँ हाम्रो ठुलो योगदान छ भनेपछि दुर्गा प्रसाईले दुई चारजना खाडी मुलुकमा एक दुईजना ल्याउँदैमा अहिले ती दुई चारजनाको नाम भजाएर मेची महाकाली अभियान गर्नु यो असफल काम हो, सफल होइन।
के दुर्गा प्रसाईले विदेशबाट छाँटेर मान्छे ल्याउनु चाहिँ गलत हो त?
ए बाबा, एउटा दुईटा जसले पनि ल्याउँछ नि, त्यो त तपाईँ हामीले पनि ल्याएको हो।
तपाईँ राम्रोलाई राम्रो त भन्न सक्नुहोस्।
एउटा दुईटा काम राम्रो गरौँला त्यो ठिक छ, तर मैले यो गरेँ, मैले त्यो गरेँ, यो गरेँ भनेर दुनियाँ उहाँहरूको चेहरा देखाएर राजनीति नगर्नको लागि म आह्वान गर्दछु उहाँलाई।
त्यसो भए आज तपाईँले राम्रो काम गरेका दुर्गा प्रसाईले आज तपाईँले राम्रो काम गर्नुभयो भनेर त सम्मान त गर्नुहोस्।
एउटा दुईटा काम त गरौँ होला, त्यसलाई सम्मान गर्छु, तर भ्रम तुल्याइरहेको छ नि, फोकटलाल काम गरेको छ नि।
एक दुईजना मान्छे होइनन्।
सबै केपी ओलीले यो केपी ओलीको डिजाइनमा चल्यो हो।
केपी ओलीको डिजाइन हुनुहुन्छ, तर उहाँले केपी ओलीको पार्टीबाट सदस्यता पनि साधारण सदस्यता पनि लिइसक्नुभयो।
देखावटी, केपी ओली भनेको देखावटी। केपी ओली कस्तो खालको मान्छे हो थाहा छ तपाईँलाई? तपाईँले बुझ्नुभयो कि छैन? अगाडि हेरेर पछाडि गोली हान्ने केपी ओली हुन्, बुझ्नुभयो? हामीलाई यति चोट परेपछि केपी ओलीले हिजो बोलेको अपमान, हिंसा गरेर आउने त्यसलाई जनयुद्ध स्वीकार्दैनौँ भनेको छ, त्यस्तो बोल्न पाइन्छ? धर्म ढकालज्यूलाई मारेर आउने, घाँटी चट्ट काटेर आउनेलाई त्यसलाई हिंसा भन्दैन?
17,000 मारेको चाहिँ के हो? तपाईँको पार्टी
खुट्टा नि त्यो त तपाईँको त्यही
अध्यक्षले स्वीकारिएको छ नि खुला मञ्चमा, 5,000को जिम्मेवारी म लिन्छु भनेको छ।
छैन। त्यति बेला सङ्घीय गणतन्त्र लोकतन्त्र संविधान ल्याउनको निम्ति त्यो स्वाभाविक कुरा, त्यो छुट्टै कुरा हो।
भनेपछि ती मरेका मान्छेहरू मान्छे होइन।
हो केपी ओलीले पनि त धर्म ढकाललाई मारेर आउँदा त्यो चाहिँ हिंसा भएन? यस्ता पकम फुस्से कुरा गर्नु मिल्दैन। यो व्यवस्था ल्याउने नि सङ्घीय लोकतन्त्र माओवादीको एजेन्डा, माओवादीको एजेन्डामा अहिले हिँडिरहेको छ। यो सबै माओवादीले जे ल्याएको छ सही ल्याएको छ, कुनै जनताले भनेको छन् माओवादीको एजेन्डा सही छ, गलत कसैले पनि बनाएन।
अब राजा आउँछन् भन्छन्, के छ राजा आउने सम्भावना?
राजा मरेको राजा कहिले जिन्दगी पनि आउँदैन। यो पकम फुस्से कुरा बोल्दैन बोल्नु तपाईँहरू।
राजा नागार्जुनमा बस्नु भएको छ, राजा अस्ति झापामा त्यत्रो देख्नु भएन, मरेको भनेर त्यो
हाँसो लाग्छ तपाईँहरू कुरा सुन्दा पनि क्या। दुर्गा प्रसाईको हावाले छोयो क्या तपाईँहरूलाई पनि कता न कता। बर बिचरा, ओहो जान जान तपाईँहरू पनि भोलिदेखि जानुहोस्। उहाँहरू बौलाएर हिँडेछ बर बिचरा, दबाई खाने पैसा नभएर उहाँ दुनियाँ भित्ती संस्था कहाँ के ब्याङ्क सहकारीका आदि इत्यादिका ती भएभरका ती त्यहाँका जन हुन्छ नि
विशाल आन्दोलन गर्दैछन् 20 गते काठमाडौँमा, राजधानी बन्द गर्दैछन्।
उहाँहरू त्यो सेयर लगानीकर्ताहरूलाई बटुलेर सडकमा हिँडाएको छ त्यत्तिकै पङ्क फुसे मिना गरिन्छ। के को मिना गरिन्छ, कहाँबाट मिना गर्छ? सबै त्यो मैले भने त्यस उहाँहरूको जुन एउटा लघु वित्तीय संस्थाको मुद्दा भनेको त्यो सरकारले गर्ने कुरा हो। उहाँहरू आउनु पऱ्यो नि त, सम्बन्धित निकायमा आउनु पऱ्यो। सरकारले स्वागत गरेछ।
उहाँले त झकझकाइरहनु भएको छ नि त त्यो कुरा उठाएर।
दुर्गा प्रसाईको उठाएको मुद्दा सफल पनि हुँदैन, असफलतिर तपाईँहरू नजानु। म सम्पूर्ण आदरणीय व्यवसायिकर्ता भनौँ, तपाईँको चाहिँ त्यहाँ सेयरकर्ताहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूको माग भनेको दुर्गा प्रसाईको पछाडि त्यो भन्छन् नि पुच्छर लागेर हिँडेर दुर्गा प्रसाईको पछि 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 लागेर त्यो तपाईँहरूको समस्या हुँदैन। तपाईँहरू आउनुहुन्छ भने सम्बन्धित निकायमा आउनु, हाम्रो सरकारले तपाईँहरूको के छ कसो केमा चित्त बुझ्दैन, सरकारले वार्ता गर्छ र तपाईँहरूको समस्या हल यही सरकारले गर्छ।
तपाईँको पार्टी अध्यक्ष हिँडिरहेको गाडी अगाडि मान्छे आगो लगाएर मर्छ जिउँदै, त्यो तपाईँको पार्टी अध्यक्षले देख्दैन?
त्यो हावादारी कुरा हो। प्रचण्डज्यू त्यहाँ त्यो दिनै
तपाईँको पार्टी अध्यक्षले सल्भ गरिदिन्छ?
कसले अब मान्छेलाई काल आयो गयो पेट्रोल खन्यायो मऱ्यो त के हाम्रो त्यो जिम्मेवारी हामीले ठेका ल्याएर दशा लागेको मऱ्यो त।
तपाईँको सरकार
आज पनि एकजना मरे त अब त्यो 2074 सालमा गोकर्णेश्वर नगरपालिका मेयर उठ्नु भएको थियो बर बिचरा युवराज चौलागाई झुन्डेर मर्नुभयो। काल आए जो पनि मर्छ नि, तर मर्ने व्यक्तिप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु।
संसद भवन अगाडि गएर पेट्रोल छर्केर मर्छ, कालाएर मर्छ त्यो।
मर्छन् नि, कुन ठुलो कुरो? इन्दिरा गान्धीको छेउमा विश्व भएर इन्दिरा गान्धी साबित मर्दा त केही नापिएन, दुई चारजना मरे के ठुलो कुरो हो र? मरुन्, मर्ने जति काल आए मरे। अहिले प्रधानमन्त्रीलाई लर थुप्रो लाउन मिल्छ पत्रकारज्यू? प्रश्न हुनु पर्यो तपाईँहरू पनि, जनता जान्न चाहन्छन्। त्यस कारण गर्दाखेरि दुर्गा प्रसाई जस्तो हावादारी गफ गरेर हिँड्ने, अब गाछीमा मान्छे फल्न थाल्यो भनेर गफ चुटाइदिएछ, व्यङ्ग क्या के क्यारकुचेर उडाउँदै हिँडेछ। कति शोक परेछ बर बिचरा, मान्छे काला आए मरे, गाछीमा गएको झुन्डेर मरे, कोही तपाईँको पेट्रोल खनेर मरे, बर बिचरा शोकमा परेको मान्छेको खिल्ली उडाउँदै हिँडेछ।
अहिले पछिल्लो समय
दुर्गा प्रसाई त्यो झोले मेडिकलको माफिया, त्यो हावादारी कुरा गर्नु मिल्छ? हामी जहाँबाट त्यहीँ हान्छौँ,
दुर्गा प्रसाईले
हान्छौँ नि हामी सबै। केपी ओलीको रिमोटमा चलेको छ, केपी ओलीले चाहिँ त्यो चलाएको छ क्या, र केपी ओलीले बोलेको जति छ संविधान कु बोल्दै हुनुहुन्छ उहाँ। अगाडि राजनेता पछाडि
शर्मिला वाइबाको हातबाट धुलाई खाने नरनाथ गौतम दुर्गा प्रसाईलाई हान्न सक्छ?
हावादारी, त्यो हावादारी कुरा नगर्नु न। शर्मिला, कुन शर्मिला भन्नुभयो? धेरै छन् नेपालमा शर्मिला, गायिका शर्मिला हुन् कि समाजसेवी शर्मिला हुन् कि अलि अस्ति त्यहाँ पोहोर मलाई यसो कहिलेकाहीँ झुकेर हानी शर्मिला बहिनी भन्नुभएको कि भन्नु न तपाईँले।
त्यही कुरा गरेँ मैले।
ठिक छ, अन्जानमा अर्कोलाई पिटेका मलाई लाग्यो झुकेर, उहाँ एकजनालाई पिट्दाखेरि मलाई झुकेर लागेको बरु बिचरा।
महिलाको हातबाट कुटाइ खाने नरनाथ गौतमले दुर्गा प्रसाईलाई हान्न सक्छ त?
कहिलेकाहीँ अन्जानमा लाग्छ नि,
अनि
म त सकिहाल्छु नि। उहाँ त अब अर्कोलाई हान्दाखेरि मलाई झुकेर लागेको प्रष्ट रूपमा। तर
अहिले पछिल्लो समय राजेन्द्र लिङ्देन र दुर्गा प्रसाईको एकदमै जुहारी चलिरहेछ, एकले एकअर्कालाई आरोप लगाइरहेछ।
राजेन्द्र लिङ्गदेन, राजेन्द्र दुइटै गलत हुन्, काम छैन यिनीहरू।
त्यो दुईजना मध्ये को सही? तर लोकप्रिय व्यक्ति हो नि त राजेन्द्र लिङ्देन पनि।
राष्ट्रपतिको यहाँ सुन्न आदरणीय पत्रकारज्यू, म भन्न चाहन्छु, यत्रो परिवर्तन यत्रो सङ्घर्ष गरेर ल्याएको हो, गणतन्त्रको अपमान गरे छन् खुलेआम, अनि उहाँहरूलाई राम्रो सच्चा इमान्दारी नेता भन्नुहुन्छ तपाईँहरू? नारा छ भ्रष्टाचार गर्नु र आमा गर्वथान भन्ने कुरा गर्नु, उहाँहरूभित्र म त्यो पाण्डे के अरे विक्रम पाण्डेको हेर्नु न, त्यो ठेकदार उइरह, ठेकदार माफिया उही रहेछ, 5 अर्ब बजेट गम्मै खाइदिएछ।
विक्रम पाण्डे
ल हेर्नुहोस् पहिलाको, अहिले फेरि पुनः रूपमा मैले नै पाउनुपर्छ, ठेका पाउनुपर्छ भन्दैछन्, मन्त्री भएको मान्छे के ठेकदार।
मन्त्री हुनुहुन्छ अहिले,
ल हेर्नु पहिलाको बजेट पनि तपाईँको फेरि त्यो त्यसमा फेरि 5 अर्ब कोही के के यस्ता भ्रष्टाचारी यस्तो बाहिर आइरहेछ, उसलाई त राजीनामा दिनै पर्ने हो नि त।
भनेपछि राप्रपाले झुक्क्याइरहेछ जनतालाई।
जनतालाई भ्रम बनाइरहेछ। सच्चाइ इमान्दारी पार्टी भनेको कमल थापा हो नि राप्रपाको। राजेन्द्र लिङ्गदेन त एकदम झुटको खेती गर्दैछ, नक्कली राजावादी हो राजेन्द्र लिङ्गदेन भनेको। लेखेर दिन्छु यहीँबाट मैले भनिदिएँ, राजेन्द्र लिङ्गदेन भनेको राजावादी होइन, नक्कली राजावादी हो। राजावादी असली असल इमान्दार गणतन्त्रलाई मान्ने विद्वान भनेको कमल थापा हो राजावादी भनेको, बुझ्नुभयो? राजेन्द्र लिङ्गदेनले त पशुपति शमशेर राणालाई पनि झुक्क्याएर बर बिचरा कहाँ कहाँ समानुपातिकबाट बल्ल ल्याउन चाहिँ सफल हुनुभएछ, झुक्क्याएर ल्याउनु भएछ। उहाँ जस्तो एउटा निर्दोष व्यक्ति, गणतन्त्रलाई मान्ने व्यक्ति भनेको पशुपति शमशेर राणालाई म मान्छु, कमल थापाज्यूलाई मान्छु म, राजेन्द्र लिङ्गदेनलाई म मान्दिनँ, कदापि मान्दिनँ। किन केपी ओलीको माइलो छोरो हो नि त राजेन्द्र लिङ्गदेन, कसरी मान्नु म?
केपी ओलीको छोरो।
अनि जहिले पनि टिकट उहाँले दिने हो, उहाँकै सूर्य च्यानलबाट उठेर आउने त हो नि। भनेपछि सबै यो एमाले, यो पकमभुसे एमालेको काम हो। मान्छेलाई सडकमा उतार्ने पनि त्यही एमाले, हावादारी कुरा गराउने यही एमाले, अनि राष्ट्रपिता गणतन्त्र पिता प्रचण्डलाई गाली गराउने त्यही एमाले सिकाउँदो रहेछ।
अनि जुम्लातिरको एउटा भाइ यो फुच्चे भर्खर सांसद जितेर आएको त्यो भाइ पनि धेरै चुरीफुरी गर्न थालेछ। राष्ट्रपतिको शपथ लिएर पार्लियामेन्टभित्र फेरि प्रधानमन्त्री राजीनामा दिनुपर्छ भन्नु तिमीको बाबुले बनायो प्रधानमन्त्री, बुझ्नु पर्दैन। तिमीले के पढेर आऊ भाइ? जुम्लाको विकास गर्नको लागि तिमी प्रधानमन्त्रीज्यूसँग एकदम चाहिँ नजिक हौ न, तब जुम्लाको विकास हुन्छ।
सरकारी कार्यालय उद्योग जलाउने तपाईँको प्रचण्ड चाहिँ सही हो?
प्रचण्डजी भनेको त राम्रो व्यक्ति हुनुहुन्छ।
तपाईँ पनि सामेल हुनुहुन्थ्यो होला है त्यो जलाउने बेलामा त, आगोको मुस्ला बनाएर जलाउने सरकारी उद्योग कल कारखानाहरू त कति जलाउनु भयो तपाईँलाई थाहा छ कि नै?
के कहाँ के कहाँ कहिले जला कहिले
तपाईँकै द्वन्द्वकालमा जलेको कि नै? तपाईँले द्वन्द्वकालको नेतृत्व गरे के गरे भन्दै हुनुहुन्छ।
यो हावादारी कुरा हो। माओवादीको नाममा खावादी बनाएर सबै एमाले ध्वस्त बनाएको हो। कल कारखाना जुत्ता यो चप्पल कारखाना सबै यिनी how call कारखाना उद्योग धन्दा सबै एमाले कार्यकर्ता खटाएर आगो लगाएर जलाएको हो। अहिले काङ्ग्रेस र माओवादीलाई दोष लाउँछन्, गलत कुराहरू
नरनाथ गौतम जनयुद्धको घाइते होइन भन्छन् नि, के हो?
हो। त्यही एमाले भरौटेहरूले भन्नुभएको छ। मलाई त अहिलेसम्म सबैले सम्मान गर्नुभएको छ। त्यही हो क्या, जो यो व्यवस्थालाई मान्दैन, जो गणतन्त्रलाई मान्दैन, जो राष्ट्रप्रेमी देशभक्तको बारेमा बोल्छ त्यो मान्छेलाई कसरी कसरी गिराउने काम यो प्रविधि भइरहेछ। सबै मण्डलीहरूले यो प्रविधि गरे हुन्।
आफ्नो पार्टीले चाहिँ जे गरे पनि राम्रो तपाईँलाई?
हाम्रो त पार्टी सही, हाम्रै एजेन्डामा त कुदिरहेको छ यो देश। हाम्रो एजेन्डा विपरीत त कुदेको छैन। हेर्नु त तपाईँ पत्रकारज्यू, 2057 सालदेखि
हत्याराको झुन्ड भन्छ नि तपाईँहरूलाई,
अब जनयुद्धकालमा हतियार ल्याउने नायकै नै मै हो त, अनि मलाई नभने कसलाई भन्नु त?
आजसम्म तपाईँ किन नेतृत्वमा पुग्नु भएन त?
म किन पुग्नु? मेरो राष्ट्रपिता जिउँदै हुनुहुन्छ, राष्ट्रपिता जिउँदै हुन्जेल मेरा हरेक युवा नेताहरू हुनुहुन्छ। म त एउटा सामान्य भुइँ मान्छे कार्यकर्ता बनेर बस्ने हो। मलाई किन जानु सत्तामा? मलाई लोभ लाभ छैन, कुर्सीको लोभ छैन, मलाई प्रधानमन्त्री हुनु छैन। मलाई जबसम्म प्रचण्डजीका चाहिँ ठुल्ठुला कमान्डरहरू हुनुहुन्छ उहाँहरू हुन्जेल उहाँहरूलाई सत्ता दिने हो। अनि पछाडि लास्टमा मेरो पालो आइहाल्छ नि, पत्याइहाल्नुहुन्छ नि।
तपाईँलाई कसले पत्याउँछन् त?
प्रचण्डजीले पत्याउनु भएको छ।
तपाईँले पत्याउने आधारहरू के के छन्? तपाईँले के गर्नुहुन्छ?
प्रचण्डजीको म ल हुने हो भने प्रचण्डजीको म एउटा छोरै हो, म मेरो उहाँ पिता हुनुहुन्छ।
तपाईँले अहिलेसम्म काम चाहिँ के गर्नुभयो त?
धेरै काम गर्नु भएको छ, धेरै काम गरेको छु मैले।
एक दुईवटा भनिदिनुहोस् न केही छन् भने।
हँसाउने काम नगर्नु न, मैले बारम्बार भन्दैछु तपाईँलाई। हेर्नु न तपाईँहरू भिडियोमा हेर्नुहोस्, नरनाथले गरेको काम त त्यहीँ देखिन्छ।
तपाईँको काम चाहिँ सधैँ मिडियामा आएर बोल्ने मात्रै हो?
अब यो पनि काम त हो नि एक प्रकारको, यो पनि मेरो रोजगार हो। यो रोजगार भन्नाले फेरि रोजगार होइन है, यो समग्र जनतालाई मेरो तपाईँको चाहिँ विहीन आवाजलाई बुलन्द आवाज दिनलाई पनि एउटा यो कामै भन्छ। हेर्नुहोस्,
नरनाथ गौतम जनयुद्धको साँच्चीकै घाइते होइन भन्छन् नि।
तपाईँले भन्दै हुनुहुन्छ अहिले भर्खर।
सिन्धुलीमा गोरु हेर्न जाँदाखेरि गोरुले मार्दाखेरि घाइते भएको भन्छन्, के हो
कुन गोरु थियो त? रिठे गोरु थियो कि माले गोरु थियो कि तारे गोरु थियो कि?
भन्छन् नि? कसैले केराको पातबाट चिप्लेर घाइते भएको भन्छ, कसैले गोरुले मारेको भन्छ,
हेर्नु पत्रकारज्यू, ए पत्रकारज्यू, कागले कान दयो भनेर कानको पछाडि नदौडु न तपाईँहरू, सत्य सत्य समाचार ल्याउनुहोस् न, तपाईँहरू काम त्यो हो क्या। यो कसले के भन्छ अर्कोले के भन्यो, युवराज
असल्ली घाइते होइन भन्छन् कि?
अनि मिडियामा आएका थिए यी प्रसङ्गहरू, त्यही प्रसङ्गलाई तपाईँले हामीले क्लियरिफिकेसन माग्दैछौँ।
होइन, क्लियर कुरा त्यही हो पत्रकारज्यू, हावादारी कुरा नगरौँ। युवराज असफलले भने हुन्, हिजो पनि ती हाम्रा सह्याद्री साथी हुन्, तीले जानेनन् त्यतिकै बोल्नुभयो, तिनका पछि हामी दौड्नुहुन्न क्या।
युवराज सफल नजानेर बोल्दैनन्। हेर्नु त, प्रधानमन्त्री के अरे रवि लामिछानेलाई समेत नागरिकता दिलाएर छोडे, नागरिकताविहीन रवि लामिछानेलाई।
त्यो त कानुनी प्रक्रियाबाट उहाँ चल्नुभएको सही ढङ्ग हो नि, सही एजेन्डा हो उहाँ
तपाईँलाई पनि त्यही भएर भनेका पो हुन् कि कतै?
भन्छन् नि, आउरे बाउरेले भने होलान्। र
तपाईँलाई त युट्युबमा त धेरै जसो दर्शकहरूले त पागल भनेर भन्छन् नि, जे विषयमा पनि बोल्दै हिँड्ने भनेर भन्छन् नि।
अब अहिलेसम्म मैले भनुन्, म अलि नरम तालले बोल्दैछु, म धेरै बोल्न सकिनँ तपाईँहरू प्रश्नले गर्दाखेरि। तर मैले मानसिक रोगीको दबाई खाएको भएको म पागल हुन्थेँ। मलाई रिपोर्ट ल्याएर देखाउन सक्नु पऱ्यो। जसले पागल हुन्छ मलाई रिपोर्ट प्रमाणसहित बोल्यो भने त्यसलाई म सलाम गर्छु, म त्यसलाई फुलको थुमाले स्वागतै गरौँला। तर मैले अहिलेसम्म मानसिक दबाई पनि खाएको छैन। जसले भन्छ त्यही मान्छे चाहिँ पागल हो।
तपाईँले रवि
अन्काउने कामै नगर्नु न, जिब्रो चोपाएर प्रश्न नसोध्नु होला।
भनेपछि गोरुले मारेको होइन नरनाथ गौतमलाई, केराको पातबाट चिप्ल्या हो कि होइन?
गोरुले पनि काहीँ मान्छे मार्छ? कसले तपाईँले राख्नु भएको थियो केरा? म जनयुद्ध लड्दाखेरि तपाईँले केरा खाएर बोक्री फाल्नु भएको थियो र? हावदारी कुरा गर्नु मिल्छ?
केराको पातबाट चिप्लेर लडेर घाइते भयो भन्छन् कि?
युवराज सफलले असफलले बिहान एउटा कुरा बोल्छन्, दिनमा एउटा कुरा बोल्छन्, बेलुका एउटा कुरा बोल्छन्। ऊ छेपारी प्रविधिको मान्छे हो।
जनयुद्धमा सँगै हिँडेको साथीले झुटो बोल्छ, आफ्नै साथीको बारेमा नराम्रो भन्छ।
त्यही त। अब हेर्नुहोस्, मैले रवि लामिछानेज्यूको कतिपय सपोर्ट गर्दाखेरि उहाँलाई त्यो
त्यो त चर्चाको लागि गरे हो अरे तपाईँले।
उहाँले गर्नुभयो होला, मैले गरेँ होइन।
तपाईँले गल्ती गर्नु भएकै रहेछ, केराको पातबाट चिप्लिनु भएको रहेछ कि होइन? अहिले त तपाईँ सानो सानो स्वरले बोल्नुभयो नि, अघि त धेरै ठुल्ठुलो स्वरले बोल्नु भएको थियो। के भयो तपाईँलाई?
होइन, मेरो मलाई अलिक सन्चो पनि छैन नि त।
तपाईँलाई केराको पातबाट चिप्ल्यो भनेपछि चाहिँ अलि सन्चो भयो।
खै अब तपाईँहरूको यस्तै कुराहरू गर्दाखेरि मलाई गाह्रो भयो, लो भयो। त्यस कारण म भन्न चाहन्छु जति जो जसले बोले पनि
नक्कली घाइते भन्छन् नरनाथ गौतम।
नक्कली घाइते नि हाम्रा अहिलेका प्रधानमन्त्रीज्यूलाई गएर सोध्नु न, नरनाथ गौतम नक्कली हो कि ओरिजिनल हो भनेर सोध्नुहोस्, त्यहाँ उहाँले पनि भन्नुहुन्छ।
तपाईँको भेटै भएको छैन होला अहिलेसम्म, खालि बाउ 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 भन्नुहुन्छ नि त प्रचण्डलाई।
किन भएन? भोलि प्रचण्डज्यू स्वर्गमा पुग्नु भने दाह संस्कार गर्ने व्यक्ति नै म हो, नरनाथ गौतम हो।
भनेपछि प्रचण्डको छोरा छैन, काजक्रिया नरनाथ गौतमले गर्छ प्रचण्डको होइन?
दोस्रो प्रकाश दाहाल मै हो, बुझ्नुभयो? प्रकाश दाहाल भनेको दोस्रो रूपमा प्रचण्डका छोराहरू हामी नै हौँ, हामी छैनौँ। तपाईँले पङ्खुसीको कुरा गर्नुहुन्छ। त्यस कारणले गर्दा म भन्न चाहन्छु प्रचण्ड भनेको राष्ट्रपिता अपमान नगरौँ। प्रचण्डजीले जे गर्नुभएको छ सही सत्य तरिकाले बोल्नु अगाडि बढ्नु भएको छ। र मेरो बारेमा पूर्व सभामुख अग्निप्रसाद सापकोटा हुनुहुन्छ, उहाँ गएर सोध्नु, देवगुरु हुनुहुन्छ, साथमा हुनुहुन्छ, रामबहादुर थापा बाबालाई सोध्नु, नरनाथ गौतम हो कि होइन, त्यहीँ आइहाल्छन्।
हामीले सुनेको त तपाईँलाई प्रचण्डजीले पनि चिन्नुहुन्न अरे नि त।
कस्तो कुरा गर्नुहुन्छ, हावादारी कुरा गर्नुहुन्छ। प्रचण्डजीले त मेरो छोरा नरनाथजी के छ हालखबर भनेर सधैँ भन्नुहुन्छ, उहाँले फोन गर्नुभएको छ।
के नागरिकता पनि दिनुभएको?
नागरिकता मात्रै म अब नागरिकता किन लिनु? उहाँ त एउटा गणतन्त्र पिता हो, उहाँ त एउटा सुप्रिम कमान्डर हो नि त। उहाँ त एउटा देशको एउटा नेतृत्व एउटा लिएर अगाडि बढ्नुभएको एउटा कमान्डर हो क्या, कमान्डर साहब हो। उहाँ त राष्ट्रपिता हुनको मैले चाहिँ उहाँलाई चाहिँ अभिभावकको रूपमा हेरेको छु। मेरो बाबु त मायानाथ गौतम जिउँदैछन् नि, किन नागरिकता लिनु?
यति बोलिदिए बाबत खर्च पानी चाहिँ दिन्छ अलिअलि, नागरिकता नदिए नि।
त्यस्तो हावादारी कुरा नगर्नु। अहिलेसम्म हेर्नु राष्ट्रको बारेमा, देशको बारेमा, जनताको पक्षमा लगातार हिँड्ने मान्छेले पैसा लिएर बोल्ने म जस्तो अरू जस्तो मान्छे होइन।
तपाईँले अहिलेसम्म प्रचण्डजीसँग फोटो खिच्नु भएको छ?
म फोटा घरमा कति छन् कति छ,
सँगै डिनर गर्नुहुन्छ होइन, फोटोको त के कुरा भयो।
यस्तो कुरा नगर्नु। हामी सँगै पनि जान्छौँ, खाना पनि खान्छौँ, फोटै खिच्नु भन्ने पनि छैन।
तपाईँ पुण्य गौतमसँग टाँसेको फोटो त फेसबुकमा हाल्नुहुन्छ, प्रचण्डसँग टाँसेको फोटो चाहिँ किन हाल्नु भएन आजसम्म?
त्यस्तै किन हाल्नु, मैले किन हाल्ने अहिले बेकार किन देखाउनु? प्रधानमन्त्रीज्यूको कोठा त भोलिदेखि तपाईँले ल्याएर झुन्ड्याउँदा पनि हुन्छ नि। यहाँ राष्ट्रपिता हुन्, बिहान बिहान बरु प्रचण्डजीको धुप बाल्नुहोस्, पूजापाठ गर्नुहोस्, धर्महरू हुन्छ क्या।
भनेपछि तपाईँ प्रचण्डको आजसम्म फोटो राखेर पूजा गर्नुहुन्छ जिउँदै मान्छेको?
म त जहिले पनि म त उठेर प्रचण्डजीलाई सम्झेर राष्ट्रपिता गणतन्त्र पिता तपाईँ अगाडि बढ्नुहोस्, जहिले पनि मैले आशीर्वाद उहाँलाई दिने गरेको छु। मैले
अब हामी
तपाईँ चाहिँ आशीर्वाद दिनुहुन्छ उल्टै, तपाईँले आशीर्वाद लिने कि तपाईँले चाहिँ आशीर्वाद दिने हो प्रचण्डलाई?
प्रचण्ड ए राष्ट्रपिता प्रचण्ड बा, तपाईँको हातमा छ यो देश, तपाईँ बिना यो देश बन्दैन, तपाईँ नै हो यो देशलाई बनाउने, यो देशलाई समृद्ध नेपाल सुखी नेपाली बनाउने तपाईँको हातमा छ, तपाईँ गणतन्त्र पिता हो भनेर जहिले पनि प्रचण्डजीलाई बिहान उठेर म उहाँलाई धन्यवाद दिन्छु, यसरी हात जोडेर दिन्छु।
अनि प्रचण्डले देश बनाउँदैन, रविले देश बनाउँछ भने तपाईँले रविको पछि कुदिराख्नु भएको छ, फेरि कसरी राष्ट्रपिता भन्नुहुन्छ प्रचण्डलाई?
प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ नि त, उहाँ त राष्ट्रपिता हो नि, डाइनामिक हुन् उहाँ, नेता हो।
रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनु पर्छ आफै भन्नुहुन्छ हाम्रै मिडियामा आएर।
त्यो समय आउँछ, उहाँको पनि पाला होला नि त। अहिले उतातिर नजाउँ न, यहाँ रवितिर नजाउँ क्या अहिले, यो अहिले रवितिर जाने कुरा होइन नि त।
भनेपछि प्रचण्डको काजक्रिया अब नरनाथ गौतमले गर्छ होइन?
नरनाथ गौतम भोलि तपाईँले पनि गर्नु मिल्छ, अधिकार त दिलायो नि त भने, सिस्टम ल्याइदिनु भयो नि त। यो भिजन एजेन्डा भिजन त कसको त? माओवादी केन्द्रको होइन, प्रचण्ड पिताको होइन। आज प्रचण्डजी हुनुहुन्छ, तपाईँ हामी यतिको बोल्न पाएको छौँ, बहस गर्न पाएका छौँ, जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम जस्तो चलाउन पाएका छौँ।
भएका उद्योग कल कारखाना जलाएर नष्ट गरेर बेरोजगार बनायो, देशलाई डुबायो भन्छ नि तपाईँहरू, फेरि प्रचण्डले गर्यो भन्नुहुन्छ।
फेरि घुमाइ फेरि रुम्जाटारतिर तपाईँ नलानु भयो, यो बन्द गर्नु हलो, बन्द गर्नु भयो, अँ नाइ भयो पङ्खुसीतिर म त्यो परेन, बन्द गर्नु, मलाई चाहिएको छैन बेकारमा लम्बे तम्बे कुरा।
अनि तपाईँ नरिसाउनु न, तपाईँ प्रचण्डको कान्छा छोरा होइन त?
भोलि यो राष्ट्र हाँक्ने चाहिँ नरनाथ गौतमसम्म क्षमा छैन।
तपाईँ प्रचण्डको कान्छा छोरा भन्नुहुन्छ न सर?
हजुर,
तपाईँ प्रचण्डको कान्छा छोरा भन्नुभएको नि त,
प्रचण्डको कान्छो छोरो हो म, के भयो त, कसलाई टाउको दुखाइ भयो? कति भेटघाट भयो, सँगै सुत्यो सँगै खाइयो, त्यही भएर त मलाई विश्वास मान्नुहुन्छ उहाँले।
त्यही भएर कान्छा छोरा भएको हो।
तपाईँ फेरि किन उठ्न खोज्नुभयो?
मलाई यो पकम फुसेको कुरा गर्नु भएको छ, मलाई चाहिएन भयो, म यो अरू जस्तो होइन, यो अरू जस्तो सुन्ने के अरे भन्छ, त्यतिकै भयो बन्द गर्नु भयो, यो बेकारमा चाहिए ठिक नगर्नु न, मलाई सन्चो पनि छैन के।
किन
देश चलाउने मान्छेको यो पकम फुसे भोलि राष्ट्रपिता प्रचण्डलाई कसरी अगाडि बढाउने, नेपाली काङ्ग्रेसलाई राष्ट्रपति बनाउनुलाई म बालुवाटार जाँदैछु म अब।
ए भनेपछि तपाईँ
सल्लाहकार नै तपाईँ हो।
बन्द गर्नु क्या झार्नु।
सुन्नु न, तपाईँ प्रचण्डको माओवादी ढुङ्गा ल्याएर तपाईँ काङ्ग्रेसले प्रधानमन्त्री बनाउने,
मैले भनेको छु काङ्ग्रेसले राष्ट्रपति पाएन भने यो देश ठुलो दुर्घटना पाउँछ।
तपाईँ चिप्लिनु भयो, यहाँ चिप्लिनु भयो तपाईँ,
प्रचण्ड प्रधानमन्त्री हुनुपर्छ 4 वर्षसम्म।
अनि काङ्ग्रेसमा चाहिँ किन जानुभयो फेरि?
काङ्ग्रेसलाई राष्ट्रपतिको लागि चाहिँ हामीले छलफल गरेका छौँ।
यो राष्ट्र तपाईँले छलफल गर्दा हुन्छ
मैले मेरो प्रस्तावमा रामचन्द्र पौडेल राष्ट्रपति हुनेछन्, कि त रामचन्द्र पौडेल, कि त बाबुराम भट्टराई, कि त माधव नेपाल, यी तिनटामा राष्ट्रपति एक हुन्छन्।
होइन होला?
अनि माधव नेपाललाई पनि बनाउने भयो राष्ट्रपति, तपाईँ तिनजनै बनाउने हो?
होइन, तिनजनामा जसलाई अब रुजु गर्नको लागि मैले गएर त्यहाँ त्यहाँ चाहिँ अब सनाख के अरे सिग्नेचर गर्नु छ क्या
होइन होला।
के तपाईँकै साइन चल्ने भयो राष्ट्रपति बनाउनुलाई हो?
राष्ट्रपति बनाउनुलाई।
तपाईँ भाइरल हुन आउनुभएको हो कि यो साँच्ची बोल्दै हुनुहुन्छ?
साँचो कुरा गर्दा तपाईँले आएको कुरा तपाईँ हेर्नु, लेखेर राख्नुहोस्, रामचन्द्र पौडेल बा राष्ट्रपति यो देशको हुनुहुन्छ।
होइन, तपाईँ भाइरल हुन बोल्दै हुनुहुन्छ है।
अब रामचन्द्र पौडेल बाको आयो पालो, तपाईँ नझुक्नुहोस् बा, तपाईँ राष्ट्रपति बन्नुपर्छ, मेरो आह्वान छ।
बा चाहिँ कति छ तपाईँको? बा चाहिँ कति छ? सबैलाई बा भन्नुहुन्छ।
बा हुन् रामचन्द्र बा हुन्। हेर्नुहोस्, हिजो शान्ति वार्तामा ल्याउनको बाको पनि ठुलो योगदान छ। तपाईँ भन्नुहुन्छ सभामुख भइसकेको व्यक्ति हुनुहुन्छ, उहाँलाई सम्मान गर्नुपर्छ। अब तनहुँ जिल्लाबाट आउनुभएको बरबिचरा बालाई सम्मान गरेर उहाँ एकचोटि राष्ट्रपति बनाउनुपर्छ। नेपाली काङ्ग्रेस राष्ट्रपति हुन्छ, माओवादी केन्द्र प्रधानमन्त्रीको रूपमै चल्छ, यो देश आमूल परिवर्तनतिर जान्छ।
यो काङ्ग्रेस र एमाले चाहिँ कसरी मिल्छ हो? यो कम्युनिस्ट धारका माओवादी कम्युनिस्ट धारको
अब एमाले राजेन्द्र लिङ्गदेन यो खाऊ यो नक्कली राप्रपा पार्टीलाई हामी सरकारबाट लातले दिएर बाहिर निकाल्छौँ। हामी अब हामी राख्दैनौँ। यस
तपाईँले राजेन्द्र लिङ्गदेनको विरुद्ध किन गर्नुभएको? पैसा दिएन क्या राजेन्द्र लिङ्गदेनले?
राजेन्द्र लिङ्गदेन भनेको भ्रष्टाचारी नेता हो,
होइन, तपाईँ त जसले पैसा दियो त्यो उसको मात्रै गुणगान गाउनुहुन्छ अरे नि त।
सच्चा इमान्दारी राजावादी नेता भनेको कमल थापा हो। हेर्नुहोस्, बुझ्नुभयो,
कमल थापाले पैसा दिएछन्, यसको मतलब।
फेरि कमल थापा।
कमल थापा राष्ट्र राजावादी, असली राजावादी हो नि त, उहाँको हो त सही।
भर्खर तपाईँले प्रचण्डजी भन्दै हुनुहुन्थ्यो त।
तपाईँले कुरै बुझ्नु भएन यहाँ के भन्दा राजेन्द्र लिङ्गदेन भनेको चाहिँ नक्कली राप्रपा नेता हुन्। ऊ सूर्य चिन्हले उठेर आएकोलाई कसरी राप्रपा भन्नुहुन्छ तपाईँहरू? असली राप्रपा नेता भनेको चाहिँ कमल थापा हुन् भनेको कि मैले पत्रकारज्यू। कसरी सुन्नाइमा कहिलेकाहीँ यस्तो हुन्छ, तपाईँको पनि अब सुन्नु भएन, कहिलेकाहीँ कानले मिस्टेक गरौँ। ल यसलाई लेनदेन गर्नु भयो है त, म जान्छु, मलाई ढिलो भइसक्यो, बालुवाटार पुग्नु छ क्या।
हो, कुदिहाल्नु।
ल
त्यहाँ आज राष्ट्रपति भवनमा सुत्नुहुन्छ?
अब राष्ट्रपति मनोनयन गर्नको लागि चाहिँ एक दिन बाँकी छ।
होइन, आजको बास त्यही हो तपाईँको।
अब आज टुङ्ग्याउनुको लागि चाहिँ रामचन्द्र पौडेललाई नै राष्ट्रपति बनाउनुपर्छ भन्ने मेरो एजेन्डा हो। हेर्नुहोस्,
ल हस्, धन्यवाद
समय र संवादको लागि धन्यवाद।
भयो भयो, डेटी नै सकिसक्यो, अब के धन्यवाद।
धन्यवाद धन्यवाद धन्यवाद। तपाईँ राष्ट्रपति भवन जानुहोस्।